राष्ट्रपति निर्वाचन भनेकै अब राष्ट्रको अभिभावक छान्ने कुरा हो। हाम्रो संवैधानिक व्यवस्थामा भए अनुसार हामीले राष्ट्रपतिको एउटा आवधिक निर्वाचन, अब अघिल्लो राष्ट्रपतिको कार्यकाल पुरा भएको, त्यसपछि दोस्रो अर्को राष्ट्रपति छान्ने प्रक्रियामा हामी छौँ। त्यो छान्ने प्रक्रिया 3 बजेसम्म छ आज, होइन। यसमा चाहिँ मलाई के लाग्छ भन्नुहुन्छ भने राष्ट्रपति एउटा संस्था हो, व्यक्ति होइन। राष्ट्रपतिको संस्थामा पुग्ने व्यक्तिले त्यो संस्थाको मर्यादा जो संविधानले किटान गरेको छ, कानुनले किटान गरेको छ, त्यो मर्यादाभित्र रहेर र हामीले धेरै दुःख कष्टबाट प्राप्त गरेको यो राजनीतिक जे उपलब्धि छ, हामी गणतन्त्रमा छौँ, होइन, सङ्घीयतामा छौँ, समावेशितामा छौँ, यी सबै कुराहरूको मूल मर्मलाई आत्मसात गरेर त्यो अनुसारको अभिभावकीय भूमिका खेल्न सक्नुपर्छ भन्ने मलाई लाग्छ। र त्यो आउने जो राष्ट्रपतिको निर्वाचनबाट निर्वाचित हुनुहुन्छ उहाँले त्यो भूमिका निर्वाह गर्नुहुनेछ भन्ने नै म अपेक्षा गर्न चाहन्छु। यो हाम्रो यो सत्य निरूपण मेलमिलाप, यो बेपत्ता छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोगको जुन क्राइम पुरा भइसके पछाडि हामीले यस सम्बन्धी विधेयकलाई संशोधन गर्न भनेर हामीले अघिल्लो पटककै संसदमा यो विधेयक दर्ता गरेर संसदमा व्यापक छलफल भएर संशोधन भएर त्यो समितिमा गएको थियो र समितिले पनि करिब करिब अब प्रतिवेदनको तयारीसम्म पुगिसकेर पनि संसदमा पेश गर्न नसक्दा र निर्वाचन घोषणा भएर जाने स्थितिमा त्यो संसद विघटन भएर त्यो विधेयक फेरि आफ्नो पुरानो ठाउँमा फर्केको अवस्था थियो। र यो विषय चाहिँ हामी सङ्क्रमणकालीन न्यायसँग जोडिएको विषय हो, होइन। यो विषय हामी विस्तृत शान्ति सम्झौता गर्दै गर्दा 6 महिनाभित्र टुङ्ग्याउने पनि भनिएको थियो, तर यो विषय टुङ्गिन नसक्दाखेरिमा आजका दिनसम्म पनि शान्ति प्रक्रियाका सबै विषयहरू टुङ्गिन नसकेको अवस्था बन्यो र यसले झन् आजका दिनसम्म हाम्रो सबै मेलमिलापदेखि लिएर सबै एउटा समाज एक ढङ्गले अगाडि बढ्नुपर्नेमा अझै पनि द्वन्द्वका अवशेषहरू रहिरहने जुन अवस्था बनेको छ, त्यसकारणले यसलाई छिटोभन्दा छिटो टुङ्ग्याउनुपर्छ भन्ने कुरा सरकार गठन भएदेखि नै एउटा प्राथमिकतामा परेको विषय थियो। र आज हामीले चाहिँ त्यसलाई आउने 5 गते हाम्रो अधिवेशनको बैठक बोलाइएको छ र 5 गतेको बैठकमा जानको निम्ति 5 दिन करिब मेच्योर हुन टाइम लाग्छ दर्ता गरिसके पछाडि, र त्यो 5 दिन मेच्योर हुन टाइम लाग्ने भएको हुनाले आजको मन्त्रीपरिषद बैठकबाट यो महत्त्वपूर्ण विधेयकलाई हामीले संसदमा दर्ता गर्ने निर्णय गरेका हौँ। र यसबाट हामी के भन्न चाहन्छौँ भने यो शान्ति प्रक्रियाको समग्र विषय चाहिँ यो विधेयक अनुसार जे व्यवस्था गरिएका छन् ती व्यवस्थाहरू कार्यान्वयन भएर र यो सबै बेपत्ता यो हाम्रो समाजमा भएका तत्कालीन अब युद्धको समयमा भएका द्वन्द्वका घाउहरू यो सबै मेटाउने प्रक्रियाबाट यो कार्यक्रमहरू अगाडि बढाउनुपर्छ, बढ्छ।
डिस होम गो मार्फत मोबाइलमै टिभी हेर्नुहोस्। डिस होम, खुसीको कनेक्सन।